Hello everyone, I am again back at Gautam Buddha Rangasala right now. आज चाहिँ म मोस्ट प्रोभाब्ली the main ग्राउन्डको चाहिँ अपडेट दिन्छु होला। सो यहाँ चाहिँ प्रिपेरेसन भइरहेको छ, भोलिदेखि स्टार्ट हुने क्वाड्राङ्गुलर सिरिज चितवन, पर्सा, मकवानपुर र नवलपुर बिचको T20 quadrangular series, त्यसको लागि चाहिँ रोलर ल्याएर पिचको काम हुँदैछ भने साइडतिर वाटरिङ प्लस ग्रास कटिङ भएको रहेछ, हुँदैछ। राइट now म चाहिँ अहिले सेन्टर विकेटमा छु, चाहिँ भोलिको लागि तयार हुँदैछ सेन्टर विकेट। यहाँ चाहिँ तिनवटा टर्फ विकेट, तिनवटा पिच अभाइलेबल छ र मोस्ट प्रोभाब्ली तिनटै विकेट युज हुन्छ होला यो सिरिजको लागि। राइट now म चाहिँ अहिलेको नमुना ग्राउन्डमा छु, मोडल ग्राउन्डमा। So it might be quite batting wicket हुनसक्छ। अब म चाहिँ एकछिनलाई पछाडि मेन ग्राउन्डमा चाहिँ लाग्दैछु। Just it will take couple of minutes. यहाँ चाहिँ वाटरिङहरू र ग्रास कटिङ पनि भइरहेको थियो। यो चाहिँ हाम्रो अफिसियलको स्टेज छ भने हाम्रो यतापट्टि यो चाहिँ स्कोर बोर्ड पनि अभाइलेबल छ। म यो गेटबाट निस्किसकेँ, हाम्रो मोडल ग्राउन्डबाट निस्किसकेँ। अब जुन मेन ग्राउन्ड छ हाम्रो चाहिँ गौतम बुद्ध रङ्गशालाको जुन मेन पार्ट, त्यहाँतिर लाग्दैछु म चाहिँ। सो यो चाहिँ इन्ट्रान्स गेट छ, main entrance gate. Right now हजुरहरूले देख्न सक्नुहुन्छ कि अलमोस्ट ठुल्ठुलो जुन त्यो झाडी थियो, ठुल्ठुलो सिरुघारीहरू झाडीहरू चाहिँ अलमोस्ट क्लियर गरिसकेको छ यहाँको। जहाँसम्म लाग्छ महानगरपालिकाले नै धेरै इन्भेस्ट गरिरहेको छ। यहाँ चाहिँ लेबरहरू खटाएर चाहिँ काम भइरहेको छ। यो चाहिँ हाम्रो main stadium, this one is the main stadium. अब यताबाट जाने बाटो चाहिँ यसरी छ। म चाहिँ हजुरहरूलाई देखाइरहेको छु यो जुन मेन स्टेडियम छ क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला। यहाँ चाहिँ यो चाहिँ सायद साइड स्क्रिनको अगाडिको पार्ट होला माइट बी है। यहाँ पनि काम हुँदा हुँदै चाहिँ स्टप भएको छ। So you can see the parapets, प्याराफिटहरू देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ। अनि यतापट्टि साइडमा ड्रेनेजको लागि पनि काम भइरहेको थियो। सो यो चाहिँ हाम्रो प्याराफिट रहेको छ। जस्ट त्यो बन्दै थियो बट अब थाहै छ स्टप भयो काम बन्दा बन्दै। अब हामीले प्याराफिटबाट हेर्दाखेरि ग्राउन्ड चाहिँ यस्तो देखिन्छ है। सो you can C. अब लास्ट टाइम अपडेट गर्दाखेरि चाहिँ यहाँ अब ठुल्ठुलो झाडी थियो, सिरुघारीहरू होइन, त्यो चाहिँ अहिले अलमोस्ट छैन यहाँ होइन, त्यो चाहिँ अलमोस्ट चाहिँ काटिसकेको छ सिरुघारीहरू। So guys you can see अब सनसेट हुने बेला पनि भएको छ। सो एन्टी लाइटले गर्दा यतापट्टि साइडबाट चाहिँ अलिक कालो देखियो होला। So you can see the main ground right now. यो चाहिँ हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ राइट now latest update, एकदमै अहिलेको करेन्ट सिनेरियो के छ, स्टेडियममा के भइरहेको छ, how's the work going on, के के पहलहरू भइरहेको छ। यहाँबाट चाहिँ ठ्याक्कै अपोजिट साइडमा चाहिँ यसको चाहिँ मोडल ग्राउन्ड छ, हाम्रो चाहिँ मोडल ग्राउन्ड सानो ग्राउन्ड छ जहाँ चाहिँ अब युजुअली म्याचेसहरू चाहिँ भइरहेको छ। त्यो चाहिँ हाम्रो मेन ग्राउन्ड भयो भने अब यो हाम्रो ठ्याक्कै यतापट्टि यो चाहिँ हाम्रो main stadium. So you guys can see र यहाँ चाहिँ घाँसहरू काटेर थुपारेको छ एक ठाउँमा। मोस्ट प्रोभाब्ली यो सबै घाँस काट्ने काम सकेर चाहिँ अरू काम पनि अगाडि बढ्नेछ भन्ने आशा चाहिँ छ र हुन पनि पर्छ काम चाहिँ। सो यति राम्रो गरिरहेको छ अहिले जुन फिल्डमा, क्रिकेटिङ फिल्डमा, you guys absolutely know that होइन, थाहा छ एज you know. So म चाहिँ अहिले चाहिँ ग्राउन्डभित्र छिरिसकेँ। अघि चाहिँ प्याराफिटबाट देखाइरहेको थिएँ भने अब मैले ग्राउन्डभित्रबाट छिरिसकेँ, ग्राउन्डभित्र आइसकेँ। सो यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ठुलो ठुलो घाँस छ एकदमै। So as you can see here, अब ठुल्ठुलो घाँस छ एकदमै, सिरो सिरो घाँसहरू, गन्धे घाँसहरू चाहिँ बढी पलाएको छ यता। अब हाम्रो चाहिँ बजेट कम भएर चाहिँ काम रोकिएको थियो स्टेडियमको। हाम्रो धुर्मु सरहरूले चाहिँ अफोर्ड गर्न नसक्ने अवस्था भएर चाहिँ they have to stop their work. So त्यसपछि चाहिँ त्यस्तो खासै काम भएन। अब बिचमा अराउन्ड ठ्याक्क लकडाउन पछि त अलमोस्ट बन्द नै भयो नि त यसको काम। सो अब धेरै ठाउँहरूबाट पहल भयो अनि यो फिल्डमा राम्रो पनि भइरहेको छ। सो काम त बन्नुपर्ने देखिन्छ यसमा। म चाहिँ हजुरहरूलाई सेन्टर विकेट पिच चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि यो जुन हाम्रो एरिया छ हल्का खाल्टो परेको, यहाँ चाहिँ हाम्रो मेन टर्फ विकेट हुन्छ। So this one is the center area. र यहाँ सायद एउटा के गाडेको पनि थियो, I think rod. पहिला त फ्ल्याग थियो, फ्ल्याग गाडेको थियो, अहिले रड मात्र रहेछ। यो चाहिँ हाम्रो सेन्टर एरियाबाट हेर्दाखेरि यस्तो देखिन्छ stadium. Around 60 meters, most probably 60 मिटर्सको boundary, 60 to 70 meters I think है हुनसक्छ। So from the center of the ground you guys can see how's the view. अब यहाँबाट चाहिँ सिनेरियो कस्तो देखिन्छ। अब म चाहिँ अघि चाहिँ यतापट्टि साइडमा थिएँ, माथि प्याराफिटमा। सो राइट now म चाहिँ त्यसको अपोजिट साइडतिर जाँदैछु, त्यहाँबाट पनि देखाउँछु म कस्तो भ्युज आउँछ भनेर। सो मैले भनिरहेको थिएँ तर फुर्सद चाहिँ भएको थिएन मेन ग्राउन्डको भ्यू बनाउनलाई, जुन स्टेडियम छ त्यहाँको भ्यू बनाउनलाई र त्यहाँको भिडियो प्रोभाइड गर्नलाई टाइम त थिएन मसँग, बट समहाउ म्यानेज गरेर आज स्याटरडे, सो अरू त्यस्तो केही काम थिएन। I got some free time and त्यो अनि म चाहिँ कुदिहालेँ ग्राउन्डतिर। So you guys can see the parapets, the pillars and the ground from here. So यही नै हो लेटेस्ट अपडेट। अपडेट के छ भन्दा यहाँको ठुल्ठुलो सिरो घाँसहरू काटिएको छ, काम भइरहेको छ। And the related and relevant authorities are doing well कि अब अझै यसरी नै अझै योभन्दा अझै चाँडो स्पिडमा चाहिँ काम चाहिँ भइराखोस्, सो that चाँडैभन्दा चाँडो चाहिँ यो ग्राउन्ड एटलिस्ट अब we don't need the parapet है। इन my opinion अब हामीलाई प्याराफिट नै चाहिने भन्ने पनि हुँदैन। As you guys know that कि जुन हाम्रो ट्यु ग्राउन्ड छ, ट्यु ग्राउन्डमा पनि त्यस्तो प्याराफिट छैन, त्यो अभाइलेबल छैन। सो त्यहाँ चाहिँ एउटा ग्राउन्ड राम्रो छ नि त, मेन्टेन त्यो त मेन्टेन गरिएको छ। सो त्यहाँ त म्याचेस भइरहन्छ नि त। So at least somehow if we manage to maintain the ground properly, अब राम्रोसँग बन्यो, खेल्न लायकको भयो भने चाहिँ that will be the best point for the players, for the association and other relevant authorities, and that gonna be the proud moment for all of us. So we guys can come up here and make some roads as well as many more things we can achieve from after the completion of this ground. As you can see, So this one is the latest update, as you can see from the ground. त्यही हो, समहाउ यो चाहिँ अलिकति सफा देखिएको छ ठुल्ठुलो झारहरू काटेर। So this much for today. After a long time मैले चाहिँ केही फ्री टाइम पाएको थिएँ र I am utilizing it to give some update related on this stadium, this ground. अब म चाहिँ निस्किँदैछु अगाडि नमुना ग्राउन्डतिर, केही वर्क बाँकी छ अगाडि। म चाहिँ अहिले छेउमा छु, निस्किन लागेको छु। And this one is the latest update. अब सनसेट हुँदैछ, सो यताबाट ठ्याक्कै एन्टी लाइट आएर चाहिँ राम्रो देखिरहेको छैन भ्युज, हल्का डार्क देखिरहेछ। म चाहिँ दिउँसो आउने प्लान गरिरहेको थिएँ ग्राउन्डमा, अब बिहान केही काम थियो, कामले बाहिर निस्किरहेको थिएँ, सो मैले भ्याइनँ त्यस्तो, अब आएर भिडियो बनाउन टाइम भ्याइनँ। एटलिस्ट बेलुका आएर भए पनि somehow I manage my time. So केही अपडेट हुनुहुन्छ त हामीसँग अभाइलेबल। अब खेल प्रेमीहरू जो चाहिँ अब ग्राउन्डको अवस्था कस्तो भयो होइन, के भइरहेछ त नि गौतम बुद्ध क्रिकेट रङ्गशालामा, what is the latest condition right now over there. So मैले चाहिँ आज स्पेसली यो भिडियो उहाँहरूको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु जो चाहिँ चाहनुहुन्छ कि चाँडै यो स्टेडियम बनोस्, ग्राउन्ड बनोस्, एटलिस्ट स्टेडियम नबने पनि ग्राउन्ड चाहिँ बनोस्, खेल्न लायक इन्टरनेसनल म्याचेस होस् अथवा लोकल म्याचेस होस्। So thank you very much. म चाहिँ निस्किरहेको छु अहिले यो मेन गेटदेखि। अब भोलिदेखि चाहिँ हाम्रो चितवन जिल्ला क्रिकेट सङ्घले चाहिँ चारवटा टिमको क्वाड्राङ्गुलर T20 series आयोजना गर्दैछ। सो त्यसमा पनि I will be available here and give you guys some latest update or the some incidents or some videos throughout the whole tournament. भ्याएसम्मको live चाहिँ मैले कभरेज गर्नेछु। So guys keep following. यो चाहिँ अहिले यो चाहिँ नमुना ग्राउन्ड हाम्रो अगाडिको, यसमा पनि अराउन्ड 60 मिटर्स जतिको चाहिँ बाउन्ड्री छ। अगाडिको अराउन्ड 55-60 अलि छैन होला, बट हाम्रो यो साइडको स्क्वायर बाउन्ड्री चाहिँ अराउन्ड 60 प्लस नै छ होला। So great work going over here. वाटरिङदेखि लिएर डेन्टिङ पेन्टिङको काम बाँकी छ। Thank you guys for today this much. So यो चाहिँ हाम्रो भोलिको लागि विकेट तयार हुँदैछ। यो चाहिँ म्याट चाहिँ किन राखिन्छ भन्दा यतापट्टि साइडको विकेटलाई चाहिँ प्रोटेक्ट गर्न, किनकि अब स्पाइक्स लगाएर बलरहरू कुदिन्छन्, फिल्डरहरू कुदिन्छ नि त। So to protect it from the spikes यो म्याट चाहिँ युज गरिन्छ। I think the सेन्टरवाला विकेट चाहिँ भोलिको लागि चाहिँ तयार हुँदैछ। So this much for today. Thank you guys, will see you tomorrow again. Have a good day, good night, bye bye. So keep following.